जय नेपाल पार्टीका सर्वोच्च नेतालाई समाउने अनि त्यही प्रचण्डले भन्दाखेरि किन छोडिस्, ओलीले यो काम छैन सरकार भन्दा किन छोड्या भने ओली समाउन जानु जाँदैन अनि दुर्गा प्रसाई समाउन जानु पाइन्छ। ए सुनिल शर्मा 10 लाख 10 लाखसम्म उपचार आऊ, निको भएपछि जाऊ। कृष्ण काले दही चोर्न थाले, मलाई आफूलाई घर जान ढिला हुन्छ, त्यसकारण यही सरकार चाहिन्छ, ल खबरदार यो सरकार छौ त भन्थ्यो झन्। अनि रासोपालाई घन्टीमा भोट हाले औचित्य के? हामीले त शेरचन्द्र ओलीलाई कुलिङ पिरियड चाहियो भने होइन, यिनीहरू त कुलिङ होइन मिस्टर, अब सरकारै कुल बनाइदिन लागिसक्यो नि।
टाइमिङ हेरिरहेका छन्।
3 महिना पछाडि यसमा अझ जनताको आकर्षण गर्नलाई 6 करोड पुऱ्याउँ। 2 वर्ष पछाडि डिजिटल भुक्तानीमा जाउँ र अन्तिम उपहार दिने होइन, कर ट्याक्क लाग्यो नि, कर लागेको त्यही भ्याटको 13% छ नि, सर्लक्क लिएर आएर बिल पेस गर्ने काउन्टर राखौँ, 2% सिधै उसको बुढेसकालको पेन्सन अर्थात् सामाजिक सुरक्षा कोष 13% मध्ये 2%, 2% लिएर गएर शिक्षा कोष 12सम्म फेरि 12 मासतिर ऋण पाउँछस्, त्यो सिधो चाहिँदैन, डाक्टर पढाउनु पाउँछस्, 2% त्यहाँ फन्डलाई राख, 2% लिएर गएर स्वास्थ्य बिमामा लिएर गएर खर्लक्क पैसा हालौँ। अब किन बिमा हटाउने भनेर अहिले सदनमा उफ्रिनु पर्छ?
त्यो भन्न सक्ने हैसियत हुन्छ सरकारको।
त्यो अलरेडी छ त अहिले। आज म सरकारी हस्पिटल गएको थिएँ, कहिले बिरामी सिद्धिएर घर जाउँला भन्छन् 5जना डाक्टर, अनि त्यो बाटो आउँदा प्राइभेट हस्पिटलको बाटो आएको त्यसका छेउमा को आउला र जाँचौँला भन्छ डाक्टर।
हजुर। ए हजुर। डाक्टर।
अनि अब व्यक्तिले स्वास्थ्य सुविधा पायो,
हजुर
त्यहाँ बोर भएर डाक्टरले कुनका औषधि के लेख्ने के लेख्ने ह्याङ आउट भइसकेका हुन्छ डाक्टर सरकारीमा, बिमाको लाइनमा।
हजुर
यतापट्टि सरकारको कोही आउँदैन, ह्याङ आउट भइसकेका हुन्छ। कसरी कमाएर खाने, हस्पिटल कसरी चलाउने, पसलै चल्दैन भने जस्तो भएको छ।
हजुर
अब यदि मैले त्यो पैसा राखेँ भने 2 अरब रुपियाँ पैसा दिन्छु, कतिजनाको उपचार गर्ने ए सुनिल शर्मा भनेर सोध्ने होइन। ल 2 अरब मलाई दिने हो भनेदेखि यसो हिसाब गर्दाखेरि कति खर्च लाग्छ, यो डाक्टर डाक्टर गर, मलाई 20 करोड जति नाफा बसिहाल्छ, 1.80ले मेरो केएमसी चलिहाल्छ, 2 लाखको जिम्मा मेरो। सुनिल शर्माले 2 लाख जिम्मा लिए पछाडि वर्षभरि बिरामी नि 10 लाख मान्छेमा 25% सिद्धिगयो नि। हस्पिटलमा अनि बिरामी कति हुन्छ भने 100 कडा 10, चुरोट खाने त भेटिँदैन 40, तपाईँको बिरामी भेटिन्छ, बिरामी भेटिन्छ,
हजुर। भेटिँदैन।
बिरामी 1-1.5%मा पनि त्यो पनि ज्यादा हो, हो कि होइन? त्यो गर यो काम गर्नु पर्थ्यो।
जे भए
त्यो दिने यो 3% 3-3% पब्लिकलाई दिनुहोस्। अब पब्लिक स्वयंले बजेटमाथि के गर्छ, निगरानी गरौँ, अर्थात् अनुगमनकर्ता स्वयं कस्टमर भयो। छल्न सक्छ व्यापारीले, कस्टमरै अनुगमनकर्ता भए पछाडि
राम्रो काम गरेका छन् स्वर्णिम वाग्लेले।
हो। यो काम त मैले पहिला भनेको दिन पनि राम्रो भनेको थिएँ, यद्यपि यो पूर्ण होइन, सुरुवात हो। सुरुवात भए पनि सुरु नभए त हुँदैन नि, सुधार गरिन्छ, यसमा कम छ के छ कसो गर्ने, अझ नेक्स्ट आइडिया आउँछ। त्यो भएको हुनाले सुरुवात गरियो, अरूले आँटेका थिएनन्। मैले त पहिलाका मन्त्रीहरूलाई कसलाई एमालेको आठाने पौडेल कहाँ म गइनँ है,
हजुर
अनि 24 क्यारेटलाई भेटेकै गएकै हो, टिके महतलाई त भनेकै हो। र अस्ति पनि सुशीला श्रीमानको सरकार हुँदा रामेश्वर खनाललाई भेट्न जाँदाखेरि र यही कुरो राख्छु भनेर जाँदाखेरि अनि रामेश्वरजीसँग भेट भएन, अनि सचिव अर्थ सचिवज्यूसँग नि भेट भएन, उहाँ अमेरिका जानुभएको हुनाले मन्त्री र सचिव दुवै गए पछाडि निमित्त दिएर गएर छन्।
हजुर
उत्तर सरसँग मैले भेटेर र सँगै राखेका हो। अनि हाम्रो मुख्य सचिव बागमतीको मुख्य सचिवज्यू तत्कालीन अवस्थामा है, अहिले फेरि सर्वबडा के हो, उहाँ मुख्य सचिव पनि हुनुहुन्थ्यो।
हजुर।
10-11 जना अधिकृतको माझमा यो बस्या, साह्रो राम्रो कुरो गर्नुभयो, यसको बारेमा सोच्नै पर्छ भनेको थियो।
जे भयो भने तपाईँको एजेन्डा लागू भयो, तपाईँलाई धेरै खुसी लागेछ।
आयो है। अब मलाई यो अरूले नि जाने आउन सक्छ, तर मैले यसको निम्ति धेरै अगाडिदेखि आवाज उठाउँदै आएको मान्छे आज त्यो कार्यक्रम लागू भएका दिन मभन्दा बढी खुसी हुने को त अब, होइन?
हजुर हजुर हजुर।
मेरो पर्सनलको लागि होइन यो। र यो जनतालाई के गराउँछ भने जनतालाई स्वयं अनुगमनकर्ता बनाउँछ। फ्रीमा काम लाउने कामदार पाइयो, तलब दिनुपर्छ पर।
परेन परेन।
जस्तो तपाईँलाई मैले उदाहरण दिएँ, युट्युबको साउको उसले कतिवटा भिडियो बनाएर हाल्छ दिनमा, हाल्छ युट्युबको साउले,
हजुर हाल्छ। हो, खराबौँ भिडियो उसले त हाल्दै हाल्दैन नि, भिडियो उसले हाल्दैन,
उसले एउटा पनि भिडियो हाल्छ हो, हाल्छ।
हामी जस्तो मान्छेहरूले खरबौँ भिडियो हाल्छ।
अनि तपाईँहरू त त्यो मान्छेलाई फ्री अफ कस्ट भिडियो म बोल्ने, तपाईँ रेकर्ड गर्ने, ऊ बेच्ने,
हजुर, बेच्ने
बेचेर उसलाई चाहिने जति राखेर ए तिमीहरू भोगायो होला भनेर खाजा हामीलाई हालिदिने होइन, हो कि होइन?
हो हो।
भने पछाडि सरकार युट्युबको साउ भने जस्तो चिट्ठाको साउ सरकार
त्यसले गर्दाखेरि पारदर्शिता पनि भयो, अनुगमन पनि भयो र
भयो नि। जस्तो तपाईँलाई फाइदा कति भन्ने कुरो अलिकति सानो कुरो भनिदिन्छु।
हजुर
दसैँमा बोको उपहार भनेर उपहार काटियो हो, 100 रुपियाँ एउटा टिकट हो, 100 रुपियाँ एउटा टिकटमा सुरुको साल टिकट बेचियो, 100वटा मात्रै बिक्री भयो।
हजुर हजुर हजुर
बोको 15,000 पऱ्यो, बोको लिएर आउने, चिट्ठा खोल्ने, 100वटा मध्येलाई बोको दिने हो, दिने।
हजुर हजुर
त्यो दिँदाखेरि त घाटा लाग्यो त 5,000।
हजुर
सरकारले यस्तो घाटा हिसाब गरेर बस्ने होइन। अर्को साल बोको उपहार राखे पछाडि 10,000ले 100को लिन्छ, पैसा उठ्छ लाख, 1 लाख उठ्छ।
हजुर हजुर
बोको कतिको? 18,000को हो, बाँकी रहेको 82,000 कसको?
हजुर हजुर। चिट्टा काट्ने मान्छेको,
अनि चिट्ठा जनतालाई पर्यो कि उसलाई?
जनतालाई
जनतालाई चिट्ठा पर्यो हो, चिट्ठा आयोजकलाई पर्यो।
हो, या
82,000को चिट्ठा कसलाई पर्यो?
आयोजकलाई भयो
जनता त झुक्यो हो।
चुक्यो।
सरकारले त्यही गर्ने हो। अहिले यसको पैसा राजस्व राज्य कोषमा आउँछ। तपाईँ हामीले तिरेका चुवाटहरू जम्मै सकिन्छन्। होटलमा बियर सियर खाइसके पछाडि पनि भ्याट बिल ल्याउनुहोस् भन्न थाल्छ। अब सबैले भ्याट बिलमा मात्रै माग्ने भइसके पछाडि कम्पनीले सिस्टमै भ्याट बिलको लिएर गरेर राखिदिया हुन्छ, अटोमेटिकली जान्छ।
हो
अटोमेटिकली जम्मै भ्याट बिलमा गइसके पछाडि अब जनताले के गर्छ? तपाईँ न्युरोडा गएर बार्गेनिङ गर्नु पर्दैन, किनभने उसले बढी भनेर घटाउने चलन थियो।
हो हो,
बिल काटेर बेच्नुपर्छ भने चाहिँ बढीले भन्न पाइयो?
पाइएन,
पाइयो, ठग्न पाइयो?
पाइएन।
एउटा र अर्काको रेटमा फरक डिफरेन्स रेट आउने भयो भने के हुन्छ?
उसलाई त कारवाही हुन्छ अभियसली, भोलि सरकारले अनुगमन गर्छ, समाउँछ,
व्यक्तिले भनिहाल्छ नि, एउटा लिएर आएको सामान र अर्का लिएर आएको सामानमा दुईवटा बिल जोड्ने बित्तिकै भिडियो बनाएर हालिदिइहाल्छ नि टिकटकमा।
हाल्छ। अहिले त सामाजिक सञ्जालको पावर 24 our
अनि उतिखेर बिलको नम्बर छ, उसको नम्बर छ, सरकारले त्यहाँ गएर भएको के त्यो बिल नम्बर कुन ओरिजिनल कि झुटो, सही कि झुट भन्। अब उतिखेरै अप्ठ्यारा पर्ने भयो भने झन्झटा फर्न चाहिँ को चाहन्छ? आफ्नो रेट लिन्छ, टक्क जान्छ। अनि बार्गेनिङ गर्नु पर्दैन, के के चाहियो टप टप टिपेर हिँड्ने। न्युरोना भिड हुन्छ,
हुँदैन।
न्युरोना भिड हुन्छ। क्लिप्स काट्नु होला, श्रीमतीले न्यु रोड जाउँ भने सामान किन्न जाने भने कति छ पैसा भने 5,000 छ मसँग भने जाउँ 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 किन्न जाने भने 12 बजे गएको 5 बजे निस्किया। अब 5,000को कति आउनु, दुईवटा सामान होइन।
त्यो हो।
त्यो 6 घन्टासँग श्रीमतीसँग गए पछाडि बेलुका आज त भाउ बुझ्नु गइरहेछ होइन, यो चिजको कति, त्यसको कति, उसको कति, खाँचो होइन। अब जम्मै सोध्नु थाले पछाडि मेरो श्रीमतीलाई मैले भने त भाउ बुझ्न आयो कि लाठा स्वेटर एउटा किन, हाफ स्वेटर किनेर आएको 4,000को, 1,000 त अझै बचाएर लिएर आएको। जम्मै पसलमा घुमेर लिएर गएर अब चाहिएको चिज जाने, टप्प टिप्ने, फट्ट आउने। अब त्यो दिनभरि 12 बजेदेखि 5 बजेसम्म 4 घन्टा न्यु रोडमा दुईजना बुढाबुढी त्यो थप ठाउँ चाहियो होइन मलाई, त्यो भिडमा दुईजना थपियो कि थपिएन।
हजुर,
अनि 4 घन्टासम्म न्यु रोडको पार्किङमा मेरो मोटरसाइकल बस्यो कि बसेन, ठाउँ अकुपाई भयो कि भएन।
फस्यो।
1.5 घन्टा सिद्धिन्थ्यो, बाँकी रहेको 3 घन्टा बच्दैन थियो।
अब यसले गर्दाखेरि त्यो समय पनि बच्ने भयो।
यसले त्यो समय बचाउँछ। कति हान्छ हान्छ पढ्न, कति हान्छ हान्छ नि, 20 खरब पुग्छ क्या रासो, कति चिया छ चिया छ नि। त्यही भएर त म ठेक्का लिएर बजेट बनाएर हिँडेँ।
आज खुसी हुनुहुन्छ तपाईँ अत्यन्तै।
म एकदम खुसी छु यो कार्यक्रमबाट चुहावटको लागि सुरुवात भयो नि त, चुहावट नियन्त्रणको।
हजुर हजुर। अब तपाईँलाई दुखी हुने समाचार सुनाउँछु।
ल भन्नुहोस्,
काठमाडौँ लगायत देशका विभिन्न सहरहरूमा ग्यासको लाइन लागेको छ। यो सरकारले लाइन अनलाइन होइन, लाइन होइन अनलाइन भन्ने नारा ल्याएको थियो र आज एकजना सांसदले रोस्टममा उभिएर मलाई आफै लाज लागिरहेको छ, म अब जनतासँग कसरी मुख देखाउँ भनेर भनेका छन्। के भन्नुहुन्छ यो विषय?
आज म त्यो मान्छेलाई देखे पछाडि आज फेरि खुसी भएको छु। जहिले पनि गाली गर्ने दिव्य दृष्टि सांसदले भने जस्तो लाग्छ,
को हुन्थी
दुर्गा प्रसाईको भतिजो।
दिव्य दृष्टि सांसद?
दिव्य दृष्टि सभासदले जहिले पनि अस्ति त्यो 3% बढाएको थिइनँ, मलाई साह्रै रिस उठेको थियो दिव्य दृष्टि सभासद।
हजुर,
जाब 150 रुपियाँ पैसा समताको लागि के ठुलो कुरो भयो भनेर व्याख्या गर्दै थियो।
आज सदना बोल्दै गर्दाखेरि हिजो कहाँ बोले, मेरै गालो के मेरै चड्कन मेरै गाल
हजुर। भने आज
भने आज मलाई त्यही हालत भयो। ग्यासको लाइनमा बस्नु पर्यो, सरकारले कारवाही किन गर्नु परेन? हो, आज सभासदहरूले बोल्ने यही हो, व्यथितिका विरुद्ध बोल्ने हो, आवाज यसको लागि हो, सरकार होइन।
आवाज उठाउने हो, जनताको आवाज उठाउने हो।
सरकार घन्टीको माया गर्नुपर्छ। तपाईँलाई थाहा छ, मलाई रासोपाले टिकट लिएर उठ भनेर केही साथीहरूले मलाई आग्रह नि गरेका थिए होइन।
हजुर।
अब नउठे पछाडि छोडिदिनुहोस् त यताउति भएन, आग्रह गरेका थिए साथीहरूले। कम्पिटिसनमा झगडा गरेर म जाँदैन है, तिमीहरू कहाँ कम्पिटिसन छ अहिले, सिधै दिने हो भनेदेखि होइन, लावण्य देशमा नवराल राजा बनाएको जस्तो टिकट लिएर आइदिन्छौ भनेदेखि म उठिदिन्छु, हेर माग्न चाहिँ जान्न भन्ने हो मैले होइन।
ए हजुर।
त्यसमाथि पनि रवि लामिछाने मात्रै भएको भएर विराज भत्तले भन्दाखेरि म मान्थेँ। सोडियम जलाई भेटौँ भनेको थियो, सोडियम वाललाई जहिले नि गोल्डन भन्ने, सोडियम वालेसँग मेरो अलिकति तङ्ग नमिल्ने। अब सोसियल मिडियामा बोलिराखिन्छ सोडियमको बारेमा, मैले सोडियमले चुनाव होइन उसा आउँदैन सोडियम भनेर भनेको थिएँ मैले होइन।
हजुर। हजुर।
अनि उतै रेड जोनमा यताउति भने पछाडि मलाई अब दिने हुन होइन केही छैन, त्यो भए पछाडि दाबी नगर्ने। त्योभन्दा पनि सबैभन्दा समस्या के भनेदेखि चुनावमा गए पछाडि 20-25 लाख चाहियो। अब ओलीले फेरि त्यो हेप्ने बासकोटालाई पठाइदियो भनेदेखि मोरालाई उहाँ गाउँमा खुब मान्छन् क्या। अब त्यसले 5 भोट बढी उसले ल्याइदियो भनेदेखि त मेरो त 25 लाख सिद्धियो नि त। म क्युआर कोडमा पैसा माग्ने होइन, होइन, क्युआर कोडमा त त्यो त भ्रष्टाचारी त हुने, क्युआर कोडमा पैसा मागेर श्रमदान गर्न जाने ती त पैसा नहुँदाखेरि पनि भ्रष्टाचारी, तिनीहरू त दुई तह माथिका भ्रष्टाचारी हुन्।
हजुर। क्युआरमा पैसा उठाउनेहरू भ्रष्टाचार।
दुई तह माथिका जिम्मेवारी पायो।
फेरि रिसाउलान् हर्क साम्पाङ तपाईँसँग,
हर्क साम्पाङ, आशिका, कृष्ण कँडेल नामै भन्छु नि म, त्यो खगेन्द्र सुनुवार, यो ज्ञानेन्द्र साई सबैलाई भन्छु नि म।
यिनीहरू क्युआरमा पैसा उठाउने।
क्युआरबाट पैसा माग्ने र चन्दा उठाएर पैसा माग्ने भनेको एक कदम अगाडिको भ्रष्टाचारी हो त्यो।
ए
क्या त समाजसेवी भन्ठाने तपाईँले? मेरो नजरले त्यस्तो देख्दैन नि, किनभने नि उनीहरू पदमा र जिम्मेवारीमा नहुँदाखेरि पनि उठाएर पनि खान सक्ने मान्छे एक कदम माथि होइन,
हो, एक स्टेप अगाडि।
एक स्टेप अगाडि, न जिम्मेवारी न केही, बोलिदिया भएर जम्मा गरिदिएर घातै उठाइदिने।
हजुर। त्यसो भने हर्क साम्पाङले जति पैसा उठाइराख्नु भएको छ त्यो पैसा भ्रष्टाचार हो।
हो। एउटा कुरो के छ भने नि, म कसरी मान्थेँ भने नि, आशिकाको छ नि, आशिकाको टिकटकबाट पनि पैसा आउँथ्यो नि त।
हजुर। ए हजुर,
सुन्नु न, आउँछ नि, आउँछ नि त पैसा। यो सामाजिक सोसल मिडियाबाट पैसा राम्रो कमाउँछ नि मान्छेले, हुन्छ नि।
मोनिटाइजेसन भएपछि कमाउँछ। हजुर।
हो, त्यो मोनिटाइजेसनबाट आएका 1 करोड मध्येको मैले 10 लाख 15 लाख रुपियाँ कमाएको मध्येको म 3 लाख चाहिँ गरिबको सेवामा लिएर जान्छु, खर्च गर्छु भने भए र त्यो पैसा बोकेर गएको भए नि, त्यो भ्रष्टाचारी होइन, दाता हो।
हजुर। ए
ए यहाँ अप्ठ्यारो पऱ्यो पैसा हाल्दै आएन हो भनेर विदेशीलाई ब्ल्याकमेलिङ गर्ने, क्युआर कोडबाट पैसा ओह्र्याउने, यति पैसा लिएर गएर दिनेले 3000 2000 5000 7000 उठ्ने करोडौँ, बान्ने लाख, भिडियो हालिदिने पठाइदिने।
हजुर।
हुँदै नभएको ठाउँमा भ्रष्टाचार गर्न सक्ने मान्छे भने एक कदम माथिको होइन ठाउँमा पुगे के गर्छ? म कम्युनिस्टलाई गाली गर्ने मान्छे, यी काठमाडौँका नेवारका छोरीहरू कम्युनिस्ट भएर बिहे गरे होइनन् है।
हजुर।
यी गाउँ फर्किन डरले ससुराले चारन जग्गा दियो भने सहरै बस्न पाइन्छ भनेर बिहे गरे नेवारी बिहे गरे त्यसरी।
ए
अब यिनीहरू हिजो काठमाडौँबाट घर फर्किनलाई त्यति बेला जोगिनलाई नेवारीको छोरी बिहे गरे, चारन जग्गा काठमाडौँ पाइन्छ किन गइन्छ भनेर।
हजुर।
अब डाँडो पनि उनको हातमा गयो, बाँकी रहे ती, बाँकी रहे यी। त्यो चाराना लोभले होइन रहेछ भने यत्रो इज्जत भएका बेला यत्रो बेइज्जत हुने गरी घुस खान्थे त, खान्थे त।
खाँदैन थिए।
अनि यी चाराना लोभीले बिहे गरे होइन यिनीहरूले, यिनीहरूलाई गर्लफ्रेन्ड मन परे होइन, ससुराको चाराना मन परे।
केपी ओली, झलनाथ खनाल चार आनाको लोभ गरे हुन् त,
आया शङ्कर पोखरेल, अब ईश्वर पोखरेल, कति छन् वामदेव गौतम, ए चप्पलै होइन, चप्पल लाएर आएर चाराना जग्गा पैसा तिरेर किन्नलाई थिएन, मिसा लिएपछि भिसा मिल्यो काठमाडौँको
यी सबै चार आने। ए भिसा मिल्यो।
होइन भने यस्ता तिनलाई बाँकी नरहे मान्छे यिनलाई चढ्छ।
हजुर।
हेर्नुहोस् अर्को कुरो, अब आज यस्तो गर्नु करप्सन कन्ट्रोल गर्ने कुराहरू।
हजुर। दर्शकवृन्द नमस्कार। विशेष संवादको लागि राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, एकदम कुशल छु, मङ्गल छु।
आरामै हुनुहुन्छ? आज धेरै प्रश्न छन् तपाईसँग सोध्नुपर्ने र तपाईँले भन्नुपर्ने। सबैभन्दा पहिले जल्दो बल्दो प्रश्नबाट जाउँ। सीके राउतले भर्खरै आधा घन्टा अगाडि, एक घन्टा अगाडि भनौँ न, एउटा स्ट्याटस लेखेर देशको सेना नै विखण्डित गर्नुपर्छ, यो देशलाई नै टुक्र्याउनुपर्छ भन्ने जस्तो अभिव्यक्ति दिएका छन्। दुर्गा प्रसाईले सामान्य सरकारको आलोचना गर्दा पनि मध्यराती लाभा लस्करसहित प्रहरी गएर पक्राउ गर्न सक्ने, तर सीके राउतले देश नै टुक्र्याउनुपर्छ, सेनालाई नै विखण्डित गर्नुपर्छ र विदेशी सेना भित्र्याउनुपर्छ भन्दाखेरि किन समाउन नपर्ने?
यो त भर्खरै छ, सरकारले कसरी लिन्छ। सीके राउतको बारेमा चाहिँ सीके राउत अब आएर नेताको रूपमा राखिएको थियो। अहिले उनी जब जनताले पहिलो पटक नै यो जेनजी आन्दोलन पछाडि उनी हिजोका सरकारमा सहभागी भइसके पछाडि, यद्यपि ऊ आफू मन्त्री नभएर अर्कालाई पठाएको थियो, त्यतिसम्म नेपाली जनताले उसलाई अन्डर इस्टिमेट गरेका थिएन, होइन, अलिकता राख्यो नि भनेर मूल्याङ्कन गर्थ्यौँ हामीहरूले राजनीति गर्दाखेरि।
हजुर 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 हजुर।
तर अब यो विखण्डन पछाडि र अहिले साथीभाइहरू सबैले छोडे पछाडि उनीमा कता कता फेरि विचलन आयो कि भने जस्तो, त्यो दिमाग फेरि सड्क्यो कि जस्तो लाग्छ क्या।
ए, दिमागले काम गर्न छोड्यो।
नत्र किन काम गर्न छोड्यो, होइन? त्यो त हाई लेभल वैज्ञानिक भएर बसिया मान्छे, यो रिटायर भएको सिडिओ होइन हरूमा सबैभन्दा बढी सिडिओहरूबाट रिटायर हुने मान्छेहरूलाई डिप्रेसन आउँछ भनेर एउटा अध्ययनले बताएको थियो कि पुरै जिल्लाले मानेको अनि आफ्नो आदेश चलेको, रिटायर भएको भोलिपल्टदेखि गाउँले पनि मान्दैन, घरमा श्रीमती छोराछोरीले पनि टेर्दैन, त्यस पछाडि कस्तो थिए कस्तो भएँ भन्ने हुन्छ अरे, अनि मान्छे भौतारिन्छ भन्थे।
हजुर हजुर। ए हजुर हजुर।
सिकेलाई त्यही भयो कि जस्तो छ,
ए, अब के गर्ने त उहाँलाई, कसरी सम्झाउने, कसरी बुझाउने?
होइन? एउटा कुरो के छ भने यस्ता मान्छेको बारेमा टिका टिप्पणी गर्नु सबैभन्दा घातक हुन्छ। यी मान्छे आफ्नो हैसियत भएर हैसियतबाट तल झरेका मान्छेहरूलाई हेर्नुहोस् है, आफूले हैसियत बनाएर हैसियतभन्दा तल झरिसके पछाडि त्यो ठाउँमा टिक्न नसक्ने मान्छेहरूलाई यी अहङ्कारीका रूपमा काउन्ट हुन्छन्, होइन?
हजुर,
के के नजान्ने उ गर्ने भनेर यस्ता अहङ्कारीको बारेमा टिक्का टिप्पणी गरेर बस्यो भनेदेखि समयको बर्बादी मात्रै हो। अब यी अहङ्कारीको बारेमा केही गर्नुपर्ने छैन। राज्यले यी शब्दहरूबाट स्पष्टीकरण लिनुपर्ने हो कि आवश्यक परे लिएर गएर, होइन, राजद्रोहको विद्रोहमा 25 वर्ष जेल सजाय छ, मजाले सरकारले लिएर गएर भित्र राखेर पाले हुन्छ, कम्तीमा स्ट्याटस त हान्दैन, जनताले चलाउन त गर्दैन, होइन, जेमा छोडिदिउँ, सरकारलाई छोडिदिउँ।
खैर त्यो सरकारको जिम्मा छोडिदिउँ।
त्यो कुरो
त्यस्तै अहिलेको सरकार बनेपछि धेरै अपेक्षा गरेका थिए जनताहरूले, धेरै ठुलो आशा थियो, युवाहरूको सरकार अब केही हुन्छ देशमा भन्ने अपेक्षा थियो। तर सरकार बनेपछिका दिनहरूदेखि अहिलेसम्म आइपुग्दाखेरि केही पनि भएन, जनताले दुःख पाए। पहिले आजित भएको भन्दा पनि अहिले धेरै आजित भए जनताहरू। ग्यासको लाइन पहिले उहाँहरू लाइन होइन अनलाइन भन्नुहुन्थ्यो, अहिले ग्यासको लाइन हेर्नुहोस् त कस्तोसम्म बनाइदियो जनताहरूलाई। के भएको यो सरकारलाई सर?
सरकारलाई केही भएको होइन, गर्नेहरूले त्यो गरेर लिएर आएको हो।
हजुर
सरकार काम गाली गर्न जब मलाई यस्तै भयो क्या सरकारलाई, मलाई यस्तै भयो सरकारलाई, किनभने उतिखेरै डिसिजन गर्न सक्ने, सरकारले केही बोल्ने बित्तिकै तपाईँहरू क्वेसन सोध्ने, म उत्तर दिइहाल्ने।
हजुर हजुर
यिनीहरू पहिला पनि विद्रोह त्यसै गरी गरेर गए, होइन?
हजुर।
यो पनि ठिक छैन, यो हल गर्नु पर्दैन, त्यो पनि ठिक छैन, हल गर्नु पर्दैन। हल गर्ने उपायमा भ्याएन दिमागले,
सरकारको दिमागले भ्याएन।
भ्याएन। यिनीहरूले कारणहरू बोकेर जानु पर्थ्यो र त्यसलाई लिएर जाँदाखेरि धरातल नभुलिकन के गर्न सकिन्छ भनेर जान पर्ने हुन्थ्यो। यसमा सरकार चुकेको छ।
तर
जस्तो के हुन्छ भनेदेखि सरकारले के गर्यो भनेदेखि यो पुराना भ्रष्टाचारीहरूलाई पक्रेर थुन्ने भन्थ्यो।
हजुर
उसलाई थाहा छ कि त्यो भ्रष्टाचारको च्यानल जम्मै बनिसकेको छ, जसले छानबिन गर्नुपर्ने हो उही पनि पार्टनरमा पर्न सकेका छ, यो बारेमा ख्याल राखेन एक।
हजुर
अनि जोसँग पैसा छ उसको पैसालाई नसोचिकन, होइन, उसँग पैसा छन्जेलसम्म फेरि बिक्ने मान्छे नि छ, पैसा भएको मान्छे नि छ, कसरी टेर्छ यतापट्टि? रावणलाई 9 पटकसम्म शिर काट्दाखेरि मरेन राजा रावण, 9 चोटिसम्म टाउको काट्दाखेरि पनि मरेन।
हजुर,
नमरे पछाडि सुन्नु होइन नि, 10वटा टाउका त हामीले 10 टाउका भनेको हो, 9वटा टाउका काटे पछाडि 10 टाउके रावण त्यसरी भने 10औँ पटकमा मरे हुनाले 10 टाउके राजन रावण 9 पटकसम्म शिर छेदन गर्दाखेरि पनि ऊ मरेन।
किनकि 10वटा टाउका थिए। ए ए हजुर
अनि नमरे पछाडि विभीषणले गएर भने कि यसको नाभिमा अमृत छ,
हजुर।
हैन, मनमा सीता छन्, किनभने यसले सीता अपहरण गरेर लिएर गएको। अब तैँले मुटुमा मुटु फुट्ने गरी हिर्काइस् भने सीतालाई लाग्छ,
हजुर।
र टाउको काटेर मार्छस् भनेदेखि यसका नाइटा अमृत छ भने पछाडि पहिला एक बाण हानेर अमृत सोसेर लिइयो हो, अनि त्यसपछि मात्रै हानेको बाणले के भयो, रावणको दशौं टाउको झऱ्यो र रावण मर्यो।
हजुर।
हेर्नुहोस् है, यसै गरी त्रिपुरा दहन गर्दाखेरि चाहिँ मरेका राक्षसहरू पनि पुनः जीवित हुँदै आए। मृत्युञ्जय मन्त्र पढ्ने र अमृतको घडाले। अनि पहिला विष्णुले के गरे, शिवजीले होइन, विष्णु त बाणको टुप्पो बनाएको थिए, त्यहाँ गएर अमृतको कुण्ड चुसेर लिइसकेपछि अनि त्यस पछाडि मात्र त्रिपुरलाई त्यसपछि दहन गरियो।
हजुर।
यो हामीले कथा सुनेर राखेका छौँ। भने यो सरकारले अहिले पहिला अमृत खोज्नु पर्यो नि, पैसो क्या पैसो, पैसो जन्जेलदेखि त अब राष्ट्रिय के नेपाल सरकार मुद्दा फितलो बनाउने कार्यालय खुलेकै छ। फितलो मुद्दा भए पछाडि मान्छे फर्किन्छ हो।
हजुर।
मुद्दा कसरी फितलो हुन्छ? फितलो बनाउन तत्त्व चाहिन्छ। तत्त्व के छ? तत्त्वमा गभर्नरको सही छ
हजुर।
होइन। अनि कसरी हुन्छ? हामीले त्यो डे वानदेखि नै यो 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरौँ, पुराना नोटहरूलाई सिद्ध्यौँ। त्यसपछि गएर यिनलाई पनि पक्रेर लिएर जाने बित्तिकै पहिला सुनवाई त्यसपछि थुनवाई मुद्दा चलाइदिएको भए मुद्दा त फैसला हुँदैन थियो नि,
हो।
निर्णय त्यो हुन्थ्यो, जनताले समातेर छोडो भन्न पाउँदैन थियो, यिनीहरूको शक्ति कमजोर हुँदैन थियो, कार्यक्रम नयाँ आउँथ्यो, उनीहरूका पाला पहिल्यै थुन्थ्यो, अपराध नभए पनि जेल बस्नु पर्थ्यो। अहिले बिना अपराध जेल बस्नु पर्दैन, फैसला नभएपछि जेल जानु पर्दैन। देखिस् कति राम्रो सरकार आयो, अब आयो रामराज्य। त्यो त नेतालाई मात्रै, भ्रष्टाचारीलाई मात्रै होइन नि त, आम जनताले पनि त अनाहकमा जेल बसेको छ त अहिले धेरैले। त्यो परेन, आम जनतामा सन्देश आउँथ्यो। यो सरकारले गरेन, यो सिधै मान्छे समाउन दौड्यो सुदन गुरुङ। सुदन गुरुङलाई यो कहाँबाट क्षमता पुग्नु र सुदन गुरुङले गर्नु,
हजुर।
दौड्या मात्रै भएर हुन्छ, मोडे बलले काम गर्दैन नि। पढ्या होला नि, बलभन्दा बुद्धि ठुलो,
विधि पद्धति बुझ्नु पर्यो।
विधि पद्धति। ढुङ्गो पाँचजनाले पल्टाउनु नसकेका ढुङ्गो एउटा गल बनाएर एउटा अलिक बलियो होइन बाँसको टेको लिएर आएर खप्प घुसारेर यतापट्टि एउटा फेसो राखेर घ्वाच्च तान्दै भग्लै ढल्छ त, सामान्य मान्छेले ढाल्छ त्यसो गर्दाखेरि होइन।
हजुर।
साइन्सको प्रविधि छ नि त। भने यति बलले भन्दा बुद्धिले लडाउनु पर्ने हुन्थ्यो, त्यो सरकारले गरेन। अर्को कुरो के थियो, सरकारले जनतालाई आश देखाउने कामहरू गर्नु पर्थ्यो।
हजुर।
सुकुम्बासीको भत्काउनु पर्ने थियो, भत्काएको ठिक गर्यो जम्मै, तर त्यो भत्काउँदै गर्दाखेरि सुकुम्बासीमा जम्मै भत्किन्छन् भने पछाडि सरकारले एउटा जनता आवास बैंक खोलेर नयाँ सहरीकरण गरेर त्यहाँ चाहिँ जनतालाई घर दिँदैछ भने पछाडि घर बुकिङ गरे पछाडि एक वर्ष हो मैले भाडा तिर्ने, एक वर्ष पछाडि त मेरो आफ्नो घर पाउँछु भनेर जान्थ्यो मान्छे। यसलाई मलाई कतिजनाले यस्ता भौला कुरा के सुन्ने, त्यत्रा घर कसरी बनाउन सकिने भन्छ मान्छेले। जसले पैसा भने के हो भन्ने कुरो बुझेको छैन त्यसले मात्रै मलाई त्यो जवाफ दिने हो।
हजुर।
पैसा भने क्रिएसन गर्ने हो, रोटेसन गर्ने बित्तिकै पैसा आफै क्रिएसन हुन्छ होइन। भनेको मैले भने 1 करोड ऋणमा घर 4 कोठे घर दिने भने ऋण कसरी तिर्ने भन्छ हो। त्यो सुकुम्बासीले चाहिँ 1 करोड ऋण भन्दा आत्तिनु सही छ, आत्तिनु नि पर्छ। फेरि उसले मैले भने जसरी फ्याटै बुझ्यो भने त्यहाँ सुरुमै बुक गरिहाल्छ नि, एकैचोटि 15 लाखलाई कसरी घर दिनु सकिन्छ बनाएर पुग्दैन नि आर्थिक तत्त्वले।
पुग्दैन।
डराउने मान्छे पनि चाहिन्छ, रहर गर्ने मान्छे पनि चाहिन्छ। रहर गर्नेलाई दिए पछाडि डराउनेले थाहा पाउँछ, डराउनेले थाहा पाए पछाडि त्यो पनि आउँछ। र अनि सुन्नु
जसरी चुनावमा नेताहरूको एजेन्डाहरू हेर्छन् त्यसरी तपाईँको एजेन्डा पनि त हेर्नु पर्यो नि।
आउँछ, हेर्नुपर्छ। अनि फेरि के हुन्छ तपाईँको, मैले भनेको 1 करोड ऋण दिए होइन क्या, 30 वर्षभित्र जसरी पनि 1 करोड कमायो भने मैले कहाँ ऋण दिए, उसले त पैसा जम्मा गर्दै लिएर जान्छ, उसको घर हुन्छ नि त पैसा तिरिसकेका दिन।
अनि घर हुनु भने सम्पत्ति जोडिनु होइन।
हो,
अब मैले ऋण बोकाइदिएँ कि त्यसलाई धन कमा भनेर लाएको। दसौँ खरब रुपियाँ पैसा मार्केटमा चलायमान हुन्थ्यो, हैन, लाखौँ लाख मान्छेले रोजगारी सिर्जना हुन्थ्यो, उद्योग धन्दाहरू बजार पुरै चलायमान हुन्थ्यो, अनि बस्ती विकसित हुँदै गएको, उत्पादनशील भूमिमा मानव श्रमहरू उपलब्ध हुँदै गएको, उजाड भएका ठाउँहरूमा नयाँ सहर र नयाँ बस्ती बसेर त्यहाँ फेरि पुनर्जीवन प्राप्त गर्न थालेको। यो कुरो सुन्न थाले पछाडि जनतालाई के हुन्थ्यो? आहा आहा बन्छ देश।
अब बन्छ देश।
ए बाबा, भुइँचालो गएको 72 सालमा, मैले घर बनाएको 79 सालमा, बिचा बस्या टहरा, तर घर बन्दैछ, अब हामी पक्की घरमा जाँदैछौँ, हिजोको ढुङ्गामाटा घर छोडेर हामी पक्की घरतिर लाग्दैछौँ भन्ने कुरो भएपछि के भयो?
हजुर,
आश थियो। त्यो टहरामा बस्या दिन बित्या पत्तै भएन। 7 वर्ष बितेछन्। 7 वर्षमा त होमलेस मुक्त देश घोषणा गर्न भ्याइन्छ भने मैले पत्याउँ होइन, आशा आउने बित्तिकै त पत्याइहाल्छ नि।
अनि बल्ल पत्याउँथ्यो सरकारलाई।
यो सरकारले छोडेर गयो भने अर्काले असराले पार्देला, मलाई आफूलाई घर जान ढिला हुन्छ, त्यसकारण यही सरकार चाहिन्छ, ल खबरदार यो सरकार छौ त भन्थ्यो जनताले।
हो,
अब अहिले बाँसबाट निकालिदिएको छ, पोल्टा लगाएर हालिदिएको छ, अब यहाँ सहदैन त उहाँ जा भनेको छ, भात पकाएर खानलाई दाउरा पाइन्छ हो जङ्गल अब होइन भनिदिएको छ, ग्यास छैन।
ग्यास छैन,
ग्यास आउनलाई विश्वस्तरीयमा अस्ति त्यो के अरे यो इराक के त्यो इराकमा वार हुँदाखेरि पनि हाफ सिलिन्डर भए पनि अझ व्यक्तिले घर घर लिएर गए, हाफ सिलिन्डर भने सिलिन्डर मात्रै हाफ भइथ्यो, तर लिन जाने बित्तिकै पाउँथ्यो मान्छेले।
हर्मुज नाका। आज यही कुरालाई लिएर
यो कुरा अहिले सरकारले अब ग्यास पनि आएकै छ,
हजुर
अनि अब अहिले त तपाईँको मलाई जहाँसम्म लाग्छ ग्यास भयो जति सबैले लिएर गएर भयो कृत्रिम अभाव खडा गर्न सक्ने मान्छेले गराइदिए। तपाईँलाई कतिसम्म थाहा छ भने मलाई 2078 साल 79को मुङ्सिरा चुनाव भएको होइन, 2078 साल असारमा 7% दरको ब्याज दरमा बैङ्कमा पैसा बजारमा नगए पछाडि बैङ्कहरूले नयाँ पोलिसी र सरकारको नयाँ नीति, सरकारले पनि यम अधिकारी नीति आइथ्यो, एमाले जो होइन जोगाउ अभियान, एमाले जोगाउ अभियान है, फेरि त्यसमा त्यो जोडिया त्यो स्वार्थ, तर एमाले नै भए पनि नेपाली जनता थियो, भोट पो सूर्यमा हाल्थ्यो तर नेपाली जनता त थियो।
हजुर
15 लाखसम्म काम गर्नका लागि बिना धितो ऋण दिने कार्यक्रम आएको थियो। प्रत्येक बैङ्कको शाखा कार्यालयले 10वटा फाइल गर्नुपर्ने भनेको थियो। परामदेश आयो, व्हाइट बडी सत्ता गयो होइन, बालुवाटारबाट होइन कठाला समातेर ओलीलाई लिएर गएर बालकोटा छोडे, यम अधिकारीलाई टेलिफोन गर्यो, भदौ लाग्दा पैसा छैन बैङ्कमा, चेक लिएर गए पछाडि तपाईँलाई भोलि लिएर राखिदिन्छु है, अहिले छोडेर जानुहोस्, चेकको पछाडि लेखेर चेक राखेर सही गराएर होइन अनि बाँकी पैसा लिन भोलि आउनुहोस् भनेर बैङ्कले पैसा दिन लिएर आयो।
हजुर
बैङ्कमा लिक्विडिटी जम्मै गयो, 7को ब्याज 17% पुग्यो। जनता अब जिन्दगीभर बैङ्कको ऋण खान नपरोस् भन्न थाले। कहाँको दिन कहाँ पुर्याइदियो हेर्नुहोस् है।
हजुर
आफूले सत्ता छोड्दाखेरि पुरै जनता डुबाइदियो। कसलाई डुबाउन निम्ति? काङ्ग्रेसको व्हाइट बडी र माओवादीको धुन्नुलाई यिनलाई असफल बनाए पछाडि अर्को चुनावमा एमाले बहुमत ल्याउँछ भनेर ल्यायो 25 सिट। चुनाव अर्को कुर्नु पनि परेन, त्यही कुरो चुनावलाई अप्ठ्यारो पार्न निम्ति गरे होइन, त्यो गयो।
हो,
हेर्नुहोस् है, यस्ता यो हालत हो बनाएको मान्छेलाई भने तिनै पात्र बाहिर खुलेआम। त्यो पनि मैले तपाईँलाई भने नि, सर्पलाई गएर च्वाट्टै काट्नुहोस् टाउकोमा, अब टाउको काटिसकेको छ मरिछ भनेर एक घन्टा पछाडि गएर टाउको समाउनु भयो नि, तपाईँलाई त्यही सर्पले डसेर मर्नुहुन्छ, तपाईँ
ए जिउँदै हुन्छ।
जिउँदो हुन्छ भने घाइते बनाएर सर्प छोडे पछाडि त्यसले देख्ने बित्तिकै नडसे कसलाई डस्छ? त्यो माथि कोब्रा। अनि त्यो जम्मै कुराको मूल्याङ्कनै नगरिकन भोट बढी आउने बित्तिकै ठुलो मान्छे भए विद्वान भए, कोट लाउँदैमा विद्वान हुन्छ? रासोपा कोट लाएर विद्वान भयो। भोट बढी आए पछाडि शक्ति बढी आयो भनेर यसलाई जाइदिन्छु, तँलाई डटाइदिन्छु, तँलाई घिसारेर ल्याउँछु, तँलाई थचार्छु, तैँले कसलाई ठुलो कुरो गरे मैले भने नटेरे कसले भने टेर्छस्, तँ हेडमास्टर हुँदा हुन्छ, म त सांसद हो, नमस्कार गर भनेर भन्ने यस्ता म कुन पदमा गएको हो, कसरी आएको भन्ने कुराको धरातल बिर्सिने मान्छेहरू सत्ता पुगे पछाडि यी सबै घटनाहरू जोडिँदै गए।
हो,
मैले डे वानदेखि गल्ती नगर है, ए गोल्डेन गल्ती नगर है, गोल्डेन असफल भए पनि
गोल्डेनको विरोध गर्दा गर्दै फेरि गोल्डेनले राम्रो काम पनि गरेका छन् नि। बिलिङ सिस्टमवाला
आउँछु म। आज त म गोल्डेन वाग्ले, स्वर्णिम वाग्लेलाई गोल्डेन सल्युट हान्छु नि आज त म त्यो हान्छु नि।
आज ल
म तपाईँलाई यसको व्याख्या पनि गरिदिन्छु अलिकति, किन हान्ने भनेर।
हजुर
म गलत, स्वर्णिम वाग्ले दुश्मन होइन नि मेरो। मैले तिमीहरूले गरेका कार्यक्रमहरू खराब हुन्, तिमीहरूले 100 दिन तोक्नु हुँदैन थियो। हामी प्रक्रिया मिलाएर बैठक चाहिँ भोलिपल्टैदेखि बस्छ, जति सक्दो चाँडो हामी फिर्ता गर्न सुरु गर्छौँ।
हजुर
अनि 100 दिन नभनिकन अहिले 5,000का दरले पैसा बाँडेको भए पनि सहकारीमा सुरु गर है अब सरकारले, जनता त्यहाँ आइपुग्दैन थियो।
हो
लास्टसम्म जमाइला सिद्ध्याउँछौँ। अझ तिमीहरूको त पैसा छैन है, पैसा नभए पछाडि मोडालिटी अर्को अप्नाउनु पर्छ। साँप पनि नमर्ने मर्ने, लाठी पनि जोगिने, उपाय खोजौँ है। उपाय खोज्न लागेनन्, बोले आज पुऱ्याउनु पर्छ भन्न थाले। ए I love you भने हो र केटीलाई, गिफ्ट किनिदिन्छु भने हो र भोलि गर्लफ्रेन्डले छोड्छ भने जस्तो बानी त्यही भयो यिनीहरूलाई। गर्लफ्रेन्डलाई गिफ्ट दिन्छु म, तिमीलाई 7 दिन मिलाइदिन्छु भने 7 दिन दिएन भने 8 दिन त जसले मिलाइदिन्छ उसँग जान्छ गर्लफ्रेन्ड, त्यसलाई पो तनाव हुन्छ होइन?
हो
नत्र हामी पनि कमाएर मोबाइल किन्ने है आइफोन भनौँ भने कमाइ अब अलिकति पुगेको छैन, अब 50,000 पुगेको छैन, 1.5 लाख भयो हामी पनि किन्ने हो 2 लाखको आइफोन भनौँ भने अब 50,000 कसरी जोड्ने भन्ने जाँगर चल्छ। यो दिन ले भने पछाडि त्यो दिन आए पछाडि तैँले हिजै दिन्छु भने होइन, ए तैँले हिजै दिन्छु भने होइन भन्दैन मान्छेले।
भन्छ।
हो, अहिले सरकारलाई भएको त्यही हो। अनि अर्को अहिले मैले पैसाको कुरो गरेँ नि, अहिले यो जम्मै भएका मान्छेले कृत्रिम अभाव खडा गर्दै सरकार फेल गराउनु छ।
हजुर
एक कुलिङ पिरियडको लागि छुट्याइएर राखिएका 3-3वटा गतिला दल कुलिङ पिरियडलाई छुट्याइदिए हो नि त।
हो
अनि तिनलाई कुलिङ पिरियडलाई छुट्याइदिएका दलहरू ती आगो हुँदैनन्, जबकि स्थानीय निकायमा तिनै छन्। आज स्थानीय निकायले प्रमाणित गर्दैन सुकुम्बासी भन्छन्, त्यसको चाहिँदै चाहिँदैन थियो नि मेरो मोडालिटीमा गएको भए। काठमाडौँमा 10,000 घर थप्ने, ल्यान्ड पुलिङ गर्ने, हाम्रो सुडाल छ, सुन्दरी जल छ, यो छ, बाटो बालकोट छ, ददीकोट छ, सर्लक्क जग्गा पहिले स्मार्ट सिटी भनेर किताकाट रोकेर राखेका छ, ल्यान्ड पुलिङ गर्ने,
घर बनाइदिने।
अनि त्यस पछाडि गएर जनताको घरको तयारी गणेरी नेपाली जनता जसको उसलाई दिने, 10-15% खुल्ला क्षेत्र जान्छ, ती 15-20% जग्गा फ्री कस्ट आउँछ। फ्री अफ कस्टको जग्गामा राज्यले जनता आवास बैङ्क बनाउने, त्यहाँ ऋण हालिदिने, 25-30 लाखमा 8 कोठे घर तयार हुन्छ, मजाले हुन्छ। फेरि 30 लाख कहाँ बन्छ भन्छन्। ए बाबा तिमीहरूलाई बङ्गलो बनाउनु थाले होइन, 8 कोठे घरमा कतिवटा हाम्रा 16वटा पिल्लर कि 12वटा पिल्लर, 4-4वटा कोठा गर्दा 12वटा पिल्लर, 12वटा पिल्लर तल र माथि ढ्याक्क स्ल्याब, अनि त्यस पछाडि वरिपरि गाडी प्लास्टर हानिदिने, टोयलेट बनाइदिने, बिजुली झार हानिदिने।
हजुर हो 12वटा।
त्यति मात्रै गर्दाखेरि पैसा त 40%, स्ट्रक्चरमा त 40% हो। घर बनाउँदा तिमीहरूको 4 4.5 तले घर बनाएको छौ, अनि बाहिरबाट टायले 11,50,000को हालेको छ, 3,17,000को बाथटब छ, अनि किन जाँदैन 1.5 करोड? प्यान राखिदेऊ, कमोडको लागि ठाउँ राखिदेऊ,
हजुर
बिजुलीको चिम राखिदेऊ, बाँकी ट्युबलाइट र लाइटिङको लागि पोटहरू राखिदेऊ, गार लगाइदेऊ, प्लास्टर गरिदेऊ, बस्न योग्य। खोला बग्रा बसेको बासा टगरा बसेका मान्छेलाई त्यतिको घर 12 बाई 12 को पिल्लर राखेर बिम कसेर गाह्रो त माटो र ढुङ्गो लगाइदिने हुन्छ, स्वस्थकर त हुन्छ
पक्की घर हो
हो कि होइन? लिन्टेल कसिदिने काठले, बाहिरबाट टाँसिदिने टायल, भित्रबाट लिपिदिने सिमेन्ट, टाइल टाँसे पछाडि परैबाट घर टिलिक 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 टल्किँदैन।
ढल्किन्छ।
त्यसमाथि फ्याक्ट्रीबाट एक नासे घर बनाउने भने पछाडि उत्पादनै सँगै हुन्छ नि। झ्यालको सङ्ख्या यतिवटा, रिङ यतिवटा, यति बाई यतिका पिल्लरको लागि डन्डी यति काटेर यतिवटा, ढलानको लागि यो साथमा यति बेन्ड गरेर डन्डी यति फिट मात्रै गर्ने काम गराएर ल्याइदिए पछाडि यहाँ स्ल्याबै फ्याक्ट्रीबाट बनाएर लिएर टक्क लिएर आएर क्रेनले जोड्दै छोड्दै चढाउँदै गरे हुन्छ ट्रकमा बोकेर लिएर आएर।
चाइनाले त अहिले 30 लाख जतिमा 3 तले घर नै बनाइदिन्छ।
हो कि भन्नु न, विविध टेक्नोलोजीहरू छन् नि, टक्क राखिदेऊ अनि तल सटरमा पसल राख्छ, माथि कोठा बस्छ, भित्र गोदाम गर्छ।
हजुर,
10,000 घर एकै ठाउँ भए पछाडि त्यहाँ कतिवटा चिया पसल चल्लान्, कतिवटा किराना पसल चल्लान्, कतिवटा कस्मेटिक, कतिवटा तरकारी पसल, कतिवटा कपाल काट्ने ठाउँ, कतिवटा अब त्यो दैनिक उपभोग्य जब ती मोबाइलदेखि लिएर गएर मोबाइल मर्मत सेन्टरसम्म, ग्रिल पसलदेखि लिएर गएर तपाईँको बिजुली पसलसम्म,
सबै चल्छ।
रेस्टुरेन्टदेखि लिएर गएर तपाईँको डान्स बारसम्म सबै कुरा आफ्नैमा हुने भयो नि त।
हो
अनि त्यसले भाडा तिर्ने पैसाले आफ्नो बचत खाता हाल्नु भएन। बचत खाता त अनि 1 करोडमा घर दिएछ, पहिले सिधै दिए घर 1 करोड बुझाइदिँदाखेरि आफ्नै हुने।
हो
अनि त्यो त बचत गरे होइन भने खुत्रुकी हाले पैसा होइन।
हो,
यो कुराहरूलाई जनतालाई बुझाएर अब हामी यसरी व्यवस्थित गर्दैछौँ है भने अब बजार बन्थ्यो, बजार चल्थ्यो, किसानको उत्पादन बिक्री हुन थाल्थ्यो, ऋण हो बिस्तारो तिर्दै लिएर जान्थ्यो। अनि 20,000 दिने 2 लाख घर बनिसक्दाखेरि 2 लाख घरले महिनाको 20,000 किस्ता तिर्दाखेरि 4 अरब रुपियाँ पैसा आउँछ महिनामा फिर्ता आउने पैसा। हरेक महिनाको पैसाले 4 अरब भए पछाडि त्यस्ता 30 लाखे घर कतिवटा बनाउने? करोडमा 3टा, 4 अरब 400 करोड, 4 त्यहाँ 1200 घर नयाँ थपिन्छ। अनि फेरि 1200 घरले फेरि 20,000 तिर्न थाल्छ, फेरि क्रेडिट क्रिएसन हुँदै गयो। 7 वर्षमा 15 लाख होम नभएको मान्छे हुँदैन, होमलेस मुक्त देश, मुक्त देश।
होमलेस मुक्त देश।
अनि उनीहरूले तिर्या पैसा यही आयो। अनि सरकारले ब्याज किन खानु पर्यो? जग्गा ल्यान्ड पुलिङ गराउँदा सिधै आएको, 30 लाख घर बनाएको, 12 लाख रुपियाँ पैसा ठेकी खाएको, अर्थात् घर बनाउँदाखेरि जम्मै चिजमा कर लाग्यो नि त, राज्यलाई कर आइसकेको हुन्छ। अनि अब बिस्तारै पैसा ल्याउँदाखेरि 7-8 वर्षमा त्यही सहकारीको जस्तो साउ जति सबै उठिसक्छ। अब बाँकी ऋण भने त नाफै हो त। अब त्यसपछि भविष्यमा पनि कोही पनि सुकुम्बासी भएन, यस्ता कामहरू या त्यहाँ गएन।
सरकारको ध्यान किन त्यतातिर गएन?
अर्को, अब आज गोल्डन वाग्लेले नयाँ एउटा कार्यक्रम लिएर आइरहेछन्, यो सुरुवात हो।
हजुर,
सल्युट गर्छु म यतिको यो कार्यक्रमलाई। मैले पहिला पनि भनेको थिएँ र बजेट आउँदा दिन पहिलो पटक राम्रो कार्यक्रम लिएर आएँ है,
स्वर्णिम वाग्लेले आज ल्याएको कार्यक्रम राम्रो हो।
एकदम। ए यो त म यसको निम्ति त लडेर आएको, चुनावमा गएको, जनताले पो नबुझेर मलाई भोट नहाल्या त।
ए, यो तपाईँको एजेन्डा हो।
दशक मैले त्यो हर्जना जरिवाना के राजस्व बकौता चाहिँदैन, हर्जना जरिवाना लिन पाइँदैन भन्ने नारा थियो मेरो।
ए
राजस्व बकाउँदै रहँदैन क्या, सिङ्गल एकाउन्ट सिस्टम बनाउने, एकजनाको एक प्रति व्यक्ति खाता, 500 र 1000को नोटलाई बजारबाट विस्थापित गर्ने, डिजिटलाइजेसन गरेर करेन्सी चलाउने, ऋण लिन धितो चाहिँदैन।
हजुर,
अनि त्यसपछि गएर अन्तिम उपभोक्ताले तिरेको कर सोझै राजस्व खातामा जम्मा हुने व्यवस्था मिलाउने, एपले गरिदिन्छ अहिले। पैसा तिर्ने बित्तिकै गएन भने सर्लक्कै मोबाइलमा रिचार्ज गर्ने बित्तिकै भ्याट गएन, सबै सिस्टममा आइसकेको छ त।
गयो,
तपाईँले सेयर बजारमा जाने बित्तिकै ट्याक्स लगेन, अटो जाने सिस्टम छ। यस्तो अटोमेटिक सिस्टम आइसकेको छ टेक्नोलोजी। नजान्ने जनतालाई सिकाउनु हो, हामीलाई दुःखको कुरा त्यति हो, हो त्यति त हो नि।
त्यति हो।
अनि जान्नेलाई त एकचोटि प्रयोग गरे पछाडि उता फेरि ब्याङ्कमा चेक बोकेर लाइन बस्ने जानै मान्दैन त।
हो
क्युआर छैन है, क्युआरमा हाल्दैन भनिहाल्छ। अनलाइन छैन, अनलाइन पेमेन्ट गर्दैन यार, म तँलाई क्युआर कोड पठाइदिन्छु भनिहाल्छ अहिले, हो कि होइन?
हो
पेमेन्ट त्यतिकै आइरहेको छ। उधारो बजारमा फसेन, उधारो फस्दैन भने ग्यारेन्टी हुने बित्तिकै व्यवसायीहरूले व्यवसाय खोल्दैन, राज्यले करले न्याक्ने, बजारले उधारोले छाप्ने, अनि रिकभरलाई मान्छे घटाउनु पर्ने, मान्छे कुट्दाखेरि अब उसको रिस्क गर्ने, नदिए बिक्दैन, बिके उठ्दैन, दिए पछाडि उठ्दैन भने अब सरकार जिम्मेवार क्रेडिट कार्ड, बजारमा पैसा फस्दैन भनेपछि अब उद्योगपतिले के गर्छ?
हो
आफ्नो वस्तुको गुणस्तर कायम गर्छ, ब्रान्डको इज्जत राख्छ, आफ्टर सेल सर्भिसहरू प्रोभाइड गर्छ जनतालाई, अनि पो जनताले ह्याप्पिनेस आफूले तिरेको मूल्यको उचित मूल्य पाउँछ त, हो कि भन्नुहोस् न।
हजुर,
गुणस्तर, क्वान्टिटी, क्वालिटी, अनि त्यस पछाडिको भविष्यमा हुने यी सबै कुराहरू पाउँछ जनताले, अनि पो जनतामा ह्याप्पिनेस आउँछ,
हो।
अनि पो उद्योगहरू धन्दाहरू यहाँ चल्छ, अनि पो रोजगारी पाउँछ। अनि 3 खरब जति पैसा छुटाउ अहिले 10 देखि 15 लाखसम्म ऋण दिनलाई 3 खरब रुपियाँ पैसा, अहिले रिपो उठाएको 2% पैसा 4% तपाईँहरूलाई दिएर हामीलाई दिँदा हुँदैन?
हुन्छ।
हाम्रै सम्पत्ति होइन, जसो सम्पत्ति उसैलाई। सञ्चय कोषले घरमा ऋण हाले जस्तो, सञ्चय कोषमा कर्मचारीले पैसा जम्मा गर्छ, त्यही जम्मा भएको पैसा घर रोका राखेर सञ्चय कोषले ऋण हाल्छ या
हो।
अनि उसलाई जसको पैसा हो पैसावालालाई 6% दिन्छ होइन, अनि उहीसँग घर बनाउँदा ऋण लानेसँग 9%ले खिचेर लिन्छ, 3% बसी बसी उसकै पैसा उसैमा नाफा खाएर बसिरहेको छ, उसैमा नाफा खान्छ।
हजुर। उसकै पैसा उसैमा लगानी गरेर उसैबाट नाफा खाने।
गाडी उही चढ्छ, कोट उही लाउँछ, नमस्कार उही खान्छ, सर मलाई ऋण मिलाइदिनुहोस् भन्दा त्यही कर्मचारी जान्छ भने सरकारले त्यो गर्न पर्ने यी कुराहरू गरेका छैन। तर आजको यो जुन चिट्ठा कार्यक्रम गरेको छ यसले चुहावट रोक्नलाई पहिलो आधार हो।
हजुर।
राजस्व चुहावटको आधार रोक्ने आधार सुरु गरे हुनाले गोल्डेन वाग्लेलाई के स्वर्णिम वाग्लेलाई गोल्डेन नमस्कार,
सोनी वाग्लेलाई गोल्डन नमस्कार।
गोल्डेन नमस्कार भनेको छु मैले।
यसले चुहावट कसरी रोकिन्छ भन्ने आम जनताको प्रश्न पनि छ सर।
एकदम यो जनताले अहिलेसम्म नबुझ्या।
हजुर।
सरकारले चुहावट गर्ने मान्छेहरूलाई रोक्नु पर्यो भने कति कर्मचारी खटाउनु पर्ला देशभरि?
साध्य छैन खटाएर।
अनुगमनमा अनुगमन टोली आयो भन्ने थाहा पाए पछाडि पसलले सटर लाएर भाग्छै भाग्दैन,
भाग्छ, भाग्छ, भाग्छ।
भाग्छ भाग्छै भाग्दैन। अनि अनुगमन टोलीलाई पैसा कति लाग्छ, तिनीहरू मान्छे धेरै खटाउनु पर्यो भने तलब दिँदा
तलब होइन, जान आउन गाडी भत्ता पेट्रोल सब गरेर तलब तलब सबै।
तलब चाहिँ खुवाउनु पर्ने र न्युति नहेरिकन पाइयो र उसलाई अधिकार नदिकन उसले गएर अर्का पसल छुन पाउँछ र।
हजुर, सबै जोडेर खर्च अता खर्च
जब एकजना कर्मचारीले 50-60 हजार रुपियाँ चाहियो होइन हो, अनि यस्तो देशभरि 1000 कर्मचारी लगायो भनेदेखि कति चाहिन्छ?
चाहियो, करोडौँ खर्च हुन्छ। हजुर।
60,000 इन्टु 1000,
600 करोड,
60 अरब, 6 करोड मासिक तलब दिनु पर्यो काम नभएको दिनको नि।
6 करोड। हो।
अब यो चिट्ठाले के गराउँछ? सो अनुगमन गराउँछ हो।
हजुर।
राजस्व अनुगमनकर्ता आउँदाखेरि पो सटर लाउँथ्यो, ग्राहक आउँदा लाउँछ, ग्राहक आउँदा लाउँछ।
लाउँदैन।
अब ग्राहकले बिल लिएर गयो, बिल लिएर गए पछाडि अब ऊ अपडेट बनेर बस्यो, आफ्नो नाफा खान्छ, छाती खोलेर बस्छ, को आउँदा डराउँछ ऊ?
हजुर।
अब
बाध्यता भएर अपडेट गर्नै पर्यो।
सज होइन, सिस्टममा फसिहाल्छ नि। अहिले पो सिस्टमभन्दा बाहिरबाट लुकी लुकी बेच्नेहरूले अस्वस्थ प्रतिस्पर्धा छ त बजारमा।
हजुर।
त्यो कर छल्या माल सामान त सस्तोमा बेच्न पाइयो नि त, एकरूपता छैन नि।
हजुर।
अब करको दरलाई पनि घटाउन सकिन्छ पैसा बढी उठ्ने भए पछाडि हो।
हजुर।
यो राजस्व अहिले पटक 16 खरब क्रस गर्छ, हेर्नुहोस् है अहिलेकोले। अझ मैले भने जस्तो गरेको थियो भने 18 खरब जान्छ। यो होइन, यो अहिलेको 50 लाख छ नि महिनाको, 15 जनालाई 1-1 लाख, एकजनालाई 10 लाख आज पहिलोपटक खुल्यो।
हजुर। हजुर।
यो होइन, महिनाको 200 जनालाई 1 लाख, 10 जनालाई 10 लाख, 3 करोड महिनाको, 36 करोड दिने। अब जनतालाई लोभ बढी लाग्छ अनि झ्याप झ्याप बिल बोकेर आउँछ, ट्याक ट्याक मोबाइललाई खिच्दै एसएमएस गर्दै टिकट नम्बर किन्दै गरिहाल्छ हो।
हजुर।
आज 76 अरब रुपियाँ बराबरको चिट्ठा खुल्या, 2 खरब बराबरको हुन्छ यो।
ए
अनि 2 खरबको भ्याट मात्र त्यसपछि थुन भई अब पर्सि व्हाइट बडी आउँछ,
26 गते
व्हाइट बडीबाट झर्छ। यिनीहरूले मुद्दा चलाउन सकेन भनेदेखि यिनीहरूको वैशाखसम्म टिक्ने आधार बन्छ। फेरि 3 जना शेरचन्द ओलीसँगै बस्या, वार्तामा बस्या, गफ गर्या, अनि देशको बारेमा सोचेको भनेर अनि समाचार लेखेर टेलिभिजन आएर हाते टिभीमा आयो भने अनि रासोपालाई घन्टीमा भटाले औचित्य के? हामीले त शेरचन्द ओलीलाई कुलिङ पिरियड चाहियो भने होइन, अब यिनीहरू त कुलिङ होइन मिस्टर, अब सरकारै कुल बनाइदिन लागिसक्यो नि,
टाइमिङ हेरिरहेका छन्, सरकारी कुल बनाइदिन लाग्छ।
बनाएनन् भने पछाडि यी काम नगर, जनतालाई साथमा ल्याऊ भने हो क्या मैले, जनता साथमा ल्याऊ, त्यस पछाडि आफै हराउँछन्। यो त समय कस्तो हो नि समय, बोधराज नेउपाने यहीँ छ होइन, यहाँ सभासदहरू धेरै छन् यस्ता।
हजुर।
2 भोट कम भए भट्टीमा, 2 भोट ज्यादा भए गड्डीमा। चुनाव भोट सेवा आयोग त त्यस्तो पो त,
दुई भोटले जित्यो भने सांसदको लोगो लगायो, दुई भोटले हार्यो भने भट्टीमा भेट हुन्छ।
लोगो लगायो गाडी चढेर गयो।
हार्ने बित्तिकै भट्टीमा भइहाल्छ नि। अब हार्या सांसदहरू लिएर आउनु न भोलि पर्सिदेखि, अब तपाईँले उनीहरूलाई नि मुख चिलाउनु थालिसक्यो होला, बोलाउनु न, सँगै बसेर गफ गरौँ न। आउँदैनन्,
के भन्दा रहेछन् उनीहरूको जिज्ञासा पनि बुझ आउँछन् आउँछन्।
आउँदैन कि आउँदैनन्? अनि तपाईँले अस्ति नै सांसद हुँदाखेरि पाउनुभयो, परैबाट फोटो खिचे होइन,
हो
बाटा हिँड्दा हिँड्दै सोधे होइन,
हो, त्यतिखेर त उहाँहरूको कद ठुलो थियो नि, बोल्नै नचाहने, बोल्नै नखोज्ने।
कस्तो कुरो गरे नि, त्यही त हो नि। 2 भोट कम भयो भट्टीमा, 2 भोट बढी भयो घट्टीमा।
अहिले राजनीतिमा एउटा नयाँ तरङ्ग थपिएको छ सर, पत्र पत्रिकामा आएको कुरो कति सत्य हो कति झुटो हो। रवि लामिछाने, विपिन आचार्य लगायतका नेताहरूको पछाडि बालेन शाहले प्रहरी लगाएको छ सुराकी गर्नको लागि भन्ने खबर प्राप्त भएको छ। सामाजिक सञ्जालमा निकै भाइरल छन् ती खबरहरू। कारण के हो भने रवि लामिछानेले कतै गडबड गर्छन् कि, यो सरकार फाल्छन् कि, अथवा चाहिँ विपिन आचार्यले यो सरकार नै फेल भइसक्यो भनेर जसरी नेसनल टेलिभिजनमा बोले त्यस्तै अर्को व्यक्तिले पनि बोले र तराईका सांसद मनिष झाले पनि यो सरकार अब फेलियर जस्तै भयो, तराईको आगो निमेको हो है, दाउरा तराईको अझै पनि राखेको छ भनेर उहाँले अभिव्यक्ति पनि दिनुभयो। आज नेसनल मिडियामा आएको छ उहाँको कुराहरू। यो बालेन शाहले उहाँहरू पछाडि जासुस नै लगाएको हो त?
यस्तो एउटा कुरो के छ भने बिवाइडीमा पनि रवि र सोडियमको नेक्सस मिलेको छ भन्ने सुनिन्छ, त्यो पनि हल्ला चलाइरहेछन्। एक त सत्तामा बसेका पार्टी, यिनलाई झार्नलाई आरोप लाउनै पर्छ होइन, झार्नलाई आरोप लाउनै पर्छ होइन।
हजुर
सत्य तथ्य कति हुने हो थाहा छैन, त्यसमाथि हाम्रो अल्गोरिदम छ। तपाईँले क्वेसन सोधिहाल्नुभयो, मैले अध्ययन गरेको छैन, मैले जवाफ दिइहालेँ। अब मलाई पत्याउने मान्छेले मेरो कुरो पत्याइदिइहाल्यो भने त बर्बादै हुन्छ त। त्यसकारण बिवाइडीमा पनि उनको नाम जोडिएको छ, यो बजारमा हल्ला चलाएको छ, यसलाई उनीहरूले चिरेका छैनन्।
हजुर
त्यसकारण मैले पहिल्यैदेखि भनेको के भनेदेखि भ्रष्टाचार नियन्त्रणका उपायहरू खोज्यौ न। जस्तो चुहावट नियन्त्रणमा हाललाई अल्पकालीन निर्णय चिट्ठा भयो, अल्पकालीन है यो। दीर्घकालीन भनेको करमा सहभागी भएको मान्छेलाई उसैलाई करबाट उसको सुरक्षा, अब होइन सामाजिक सुरक्षा, शिक्षा र स्वास्थ्यका कुराहरू त्यसबाटै गरिदिने भनेर उसलाई एडजस्ट गराउन लगाइदिए पछाडि स्वयं होइन के भन्यो हामी स्वयंसेवक जत्था बन्छ तपाईँको राजस्व चुहावट नियन्त्रण गर्ने स्वयंसेवक सेवी जत्था, त्यो को पुरै नेपाली, पुरै नेपाली हुन्छ।
हजुर, नेपाली, पुरै नेपालीले अनुगमन गर्छ।
तलब दिन नपरे पछाडि जम्मैले जाहिर खाइदियो भयो नि त्यसमा होइन भने पछाडि तलब पनि आयो, किनभने उपचार गर्नलाई पैसा परेन, तलब पनि आयो, बुढेसकालमा पैसा आउँछ, तलब पनि आयो, छोराछोरी पढाउनलाई फी तिर्ने पैसा तिर्नु पर्दैन,
भाग्य राम्रो छ भने 10 लाख रुपियाँ पनि पाइन्छ।
पाइन्छ होइन। 10 लाख त अहिले अल्पकालीन हो होइन।
हजुर
अब त्यो दैनिक दिने भइसके पछाडि त मैले त 6% त्यहाँ छुट्याउँ भनेकै छु त भ्याटको होइन।
हजुर,
त्यसो गरिसके पछाडि के हुन्छ भनेदेखि सरकारले यसलाई त गलाउनका निम्ति पनि कुरा गर्छन्। अनि मन्त्री खाने रहर भएर गएको मान्छेले मन्त्री हुन नपाएपछि वा आफूले एउटा काम गरिदिन्छु भनेर उता समाइसके यतापट्टि गर्दैन जा भन्दाखेरि उसले बालेले नमानेर पनि त रिस उठ्या पनि त हुनसक्छ नि।
हो
हस् भनिदिया भए 2 करोड झर्थ्यो, नाइ भनिदियो बर्बाद भयो। रवि लामिछानेले अस्ति भने जस्तो कति बेर लाग्छ, कति बेर पैसा खानलाई हामीले 40 सेकेन्ड, 40 सेकेन्ड हस् भन्दै पुगिगयो नि, आइहाल्छ नि दाम त। रविलाई त थाहा छ नि त, भनिहाल्यो नि हो।
हो
अनि जम्मा 40 मिनटमा 2 करोड कमाउनु पर्ने मेरो लागि त्यति नभनिदिने भनेर रिसाएर पनि बोल्न सकेका मान्छे हुन्छ। एक अर्को राज्यमा जे भनेर आएको जनताको माझमा बाचा गरेर आएको जनताले ए तिमीहरूले गरे के भनेर सोध्छ, त्यसको जवाब दिन नसक्ने भए पछाडि अनि जवाब दिन कसका कारणले नसक्या भने पछाडि जिम्मेवार व्यक्ति त्यो माथि उखनिनु स्वाभाविक हुन्छ। दुइटै एङ्गलबाट हेर्नुपर्छ, करप्सनको एङ्गल पनि हेर्नुहोस् र जनतासँग गरेको बाचाको एङ्गल पनि हेर्नुहोस्। इमान्दार व्यक्ति बाचाले गर्दाखेरि अप्ठ्यारा पर्छ होइन। अहिले रमेश प्रसाईले आफ्नै गाला चड्कन हाने होइन, दिव्य दृष्टि सभासद भनेर भन्छु मैले, हो हाने नि भने पछाडि अस्ति किन छोडे आज किन हाने, यो कुराहरू।
हो हो
र मैले अघि तपाईँलाई भन्दा भन्दै छोडेको छु, म चाहिँ सभासद भएर जितेर गएको भए नि, बाहिर हुँदाखेरि घन्टी चिन्हकोले मलाई चुनाव जिताएको, घन्टीको भोट गने, घन्टीको भोटबाट धेर भोट हुँदाखेरि त्यसमध्येमा म परेँ। कारण घन्टीको इज्जत कति गर्नुपर्छ मलाई थाहा छ, म गर्छु, त्यसको सम्मान मलाई गर्छु। तर सिंहदरबारबाट छिरेर गएर प्रतिनिधि सभा भवनको दैलाको ठेलोबाट भित्र छिरेपछि म नेपाली जनताले तिरेको करबाट भत्ता र ढुवानी भाडा मलाई लिएर गएको ढुवानी पनि दिन्छ नि त, गाडी भाडा भन्छ, ढुवानी भाडा भनौँ न, ढुवानी भाडा र अनि मासिक रूपमा खाइ खर्च ज्याला, त 5 वर्षलाई ज्याला त भन्ने हो नि, कुन दिन जाने हो थाहा छैन, अल्प है अस्थायी खानेलाई ज्यालै भनिन्छ होइन। त्यो ज्याला पनि मलाई दिएको छ भने पछाडि जसको ज्याला खाएको छु, जसको नुन खाएको छु उसको बारेमा बोल्छु, दल भनेर हेर्दिनँ। मैले त त्यही बोल्थेँ, मैले चाहिँ बोल्ने त्यही हो।
अहिलेकोले पनि बोल्नु त्यही पर्छ।
बाहिर निस्के पछाडि फेरि मलाई मेरो पार्टी चाहिन्छ जसले मलाई यहाँभित्र छिरायो, तर भित्र छिरिसके पछाडि म त्यसको निम्ति छिर्या हो जसले मलाई धेर भोट आउनका निम्ति यसले गर्छ भन्ने पत्यायो। यो शब्द प्रयोग हुन्थ्यो मेरो, म त त्यही गर्ने हो।
अहिलेकाहरूले पनि त्यही गर्नुपर्छ भन्ने तपाईँको।
मैले भोट माग्दाखेरि पघिल्लो पटक चुनाव लड्दाखेरि म गएर यो 500 र 1000को नोट हटाउनुपर्छ भन्छु र अन्तिम उताले तिरेको कर सोझो राजस्व खातामा व्यवस्था हुनुपर्छ भन्छु। अनि त्यस पछाडि गएर त्यसको करको पैसाको 10% पेन्सन कोष, 10% शिक्षा कोष, 10% स्वास्थ्य कोषमा राख्छु। अनि हर्जना जरिमाना पर्दैन, राजस्व उपयोगिता चाहिँदैन, हर्जना जरिमाना लिन पाइँदैन भन्ने नारा लगाएको थिएँ मैले। निःशुल्क शिक्षा, शिक्षा र स्वास्थ्य फ्री, सितै दिन्न पैसा पर्दैन, नारा यस्ता थिए मेरा, सितै दिन्न पैसा पर्दैन। अब यो ठुला कुरा गरौँ, एउटा मुले भोट लिएर जाने भने गाउँले छोराले बहुला आएछ भने बहुलालाई भोट हाल्न मिल्दैन थियो, हालेनन्, सय पनि पुगेन। अब चाहिए चाहिँ त्यही छ फेरि तिमीलाई, अब ती बहुला कि म बहुला, चाहिए चाहिँ तिमीलाई त्यही छ फेरि, शिक्षा स्वास्थ्य फ्रीमै चाहिएको छ हो, चाहिए त्यही छ, त्यही दिन्छु है भन्दाखेरि तैँले कहाँ दिन्छस् भने पत्याउँदैन, नपत्याउ जाऊ, मैले दुःख पाउने होइन, म रातो पिरो छँदैछु, तिमीहरूको सर मसँग छँदैछ, खान पाउने हुँदै हो होइन।
हजुर,
अब 20-21 हजार दिन बिताइहालेँ, 10-12 हजार दिन बाँकी छन्, 8-10 हजार दिन होइन मसँग बाँकी, हामी वर्ष वर्ष जान्दैनौँ होइन।
त्यो पनि सजिलै बित्छ।
अब त्यो 8-10 हजार दिन बित्नलाई पनि सजिलो छ।
अब अन्त्य अन्त्यमा र निकै चर्चित विषय पनि हो, अहिले सामाजिक सञ्जालमा पनि चर्चा भएको र नेपाली राजनीतिमा पनि निकै चर्चा भएको विषय, दुर्गा प्रसाईले नयाँ पार्टी जय नेपाल पार्टीको घोषणा गरेका छन् र 26 गते निर्वाचन आयोगमा दशौं हजार मान्छे लिएर जाने भन्ने घोषणा गरेका छन्। र जुन उहाँले जय नेपाल भन्ने नाम राख्नुभयो पार्टीको, र त्यो काङ्ग्रेसको जय नेपाल खोसेर ल्याएको हो कि दुर्गा प्रसाईले जय नेपाल भनेर देशको माया लाएर राखेको हो कि के हो भनेर आम जनताको चासो छ र नेपाली काङ्ग्रेसभित्र एउटा तरङ्ग छाएको छ। यसको यो पार्टीको भविष्य र यो पार्टीले के गर्ला अबको चुनावमा र अबको राजनीतिमा सर?
एउटा कुरो सबैभन्दा गर्ने मैले पनि अन्त सुनेको थिएँ, एकजनाले के भनेको थियो भने मुद्दै हाल्छु म, हाम्रो त्यो शब्द चोरे भनेर भन्दै थियो। यस्ता घटिया सोच भएका मान्छेहरूको बारेमा कुरा पनि नगरौँ। पुलिसले जय नेपाल भन्दैमा सबै पुलिस काङ्ग्रेस हुन् त, जय नेपाल भन्छ, आर्मीले पनि काङ्ग्रेस हुन् त, राजाले पनि जय नेपाल भन्छन्, काङ्ग्रेस हुन् र होइन।
हजुर, कर्मचारीले पनि जय नेपाल भन्छ, काङ्ग्रेस हुन् राजा।
अनि नेपाली काङ्ग्रेसले जय नेपाल भन्ने बित्तिकै अर्काले चाहिँ प्रयोग गर्नै नपर्ने त्यसको प्याव भयो त। यो कुरा नगर्नुहोस्, हेर्नुहोस् है।
हजुर
अब जनतालाई चिनाउन कस्तो सजिलो हुन्छ, निर्वाचनमा जाने भने त दलगत रूपमा जाने पछाडि चिन्ह भनेकै चिनाउन, चिनाउनलाई चिन्ह भने हो, कहाँको घन्टी र सूर्य रुख र भने हो।
हजुर,
चिनाउने चिज चिन्ह के का लागि? चिन्हका लागि, चिन्हका लागि। यो चिज भने घन्टी हो, पूजा गर्नेलाई भने। अहिले घन्टी यो भनेको रासोपा हो, घन्टी भने त्यो रुख, रुख भनेको बोट बिरुवा हो, चुनावमा आएको रुख भनेको काङ्ग्रेस हो। चिन्हका लागि दिएको चिज नै चिन्ह हो, पार्टीको नाम चिन्हलाई हो। जे राखे नि केही फरक पर्दैन। राष्ट्रिय खराब दल भनेर राखिदिनुहोस्, पुरै उन्नति गराउनुहोस् जनताको, नाम फरक भयो के फरक पर्छ?
केही फरक पर्दैन।
पर्छ पर्दैन। अष्टावक्र जति विद्वान मान्छे भेटिएन त, सबै विद्वानलाई ठेर लगाइदियो त अष्टावक्रले। जिउ सत्य चाहिने रहेछ र होइन, भएको थिएन नि त, अपाङ्गै थियो त उनी। 8 ठाउँमा जिउ भाग्य अष्टावक्र, 8 ठाउँ घुम्या जिउ कस्तो कति दामी होला यार भने पछाडि त्यो हुन्छ। अब हामीले पूजा गर्दै लिएर गएको नाम राम्रो राख्दैमा कति नै हुन्छ। दक्ष प्रजापति, दक्ष भनेको सक्षम, प्रजा भनेको जनता, तिनका पनि पति दक्ष प्रजापति, छोराको नाम को राख्ने? सुयोधनबाट दुर्योधन, अब महाभारतको दुर्योधनको पालाबाट दुर्योधन, दुशासन, दुसल्ला, दुर्जन, सुर्जन भए ती जम्मै खराब नाम जति जम्मै लिएर गएर 101 भाइमा हालिदिए।
हजुर।
द भनेकै खराब बनाइदियो त। दुर्जन होइन, दुष्ट सबै बनायो नि दुर्योधनका पाला। दुर्योधन भन्ने नाम राम्रो थिएन, कसले राख्यो नाम? छोरा नाम हिरण्यकश्यपु, हिरण्य गर्भबाट प्राप्त भएका भनेर व्याख्या गर्ने बेला त हिरण्यको त अर्को अर्थ लागेको छ नि त। हिरण्यकश्यपु छोरा नाम राख्ने को? हिरण्याक्ष, हिरण्याक्ष, हिरण्यकश्यपु, लवणासुर, रावण, कुम्भकर्ण नाम कसले राख्छ? गलत काम गरे पछाडि त्यसको नाम बदनाम हुने हो, होइन?
हजुर। हजुर।
अहिले यहाँ सुन्नुहोस्, मान्छेलाई मन पर्यो भने के हुन्छ?
हजुर।
त्यो दासढुङ्गामा मदन भण्डारी खसे, गाडी खस्यो।
हजुर।
त्यही दिन मेरो मण्डनदेवपुर नगरपालिकाको वडा नम्बर 5 मा एकजना महिला सुत्केरी भइन्।
हजुर।
उनले छोराको जन्मदिन, अनि बाउ एमाले, छोरा नाम के राखेको थाहा छ?
हजुर। हजुर। हजुर।
भण्डारी ढकाल।
ए, भण्डारी ढकाल।
ढकाल माया लगाएपछि
हजुर।
राख्छन्। हेर्नुहोस् है, अब तपाईँलाई कसले के गरो के गरो, नाम एकदम राम्रो भयो, काम एकदम राम्रो भयो भने त्यस्तो नाम सबैले लिन्छ।
हजुर। हजुर।
नाम बोल उच्चारण गर्न गाह्रो भए पनि, नाम नराम्रो भए पनि, होइन?
हजुर। हजुर।
ध्वाँसेलाई भन्ने हो नि त संस्कृतमा कृष्ण,
हजुर।
होइन?
हजुर।
अनि त्यसलाई के भनेको छ हामीले? काले भने श्याम भने होइन? श्याम श्वेत टेलिभिजन पाइन्थ्यो होइन पहिला? अहिले पनि श्याम श्वेतमा फोटो खिच्न सक्नुहुन्छ तपाईँ मोबाइलमा, यसरी खिच्नुहुन्छ होला नि क्यामेराले, श्याम श्वेत खिच्छ।
खिच्न।
श्याम श्वेत भने के? श्वेत भनेको सेतो, श्याम भनेको कालो। कस्तो धसियारे रहेछ। तर कृष्ण अहिले ए काले भनेर नाम राखेको हो र, कृष्ण त कालो थियो त, कृष्ण काले दही चोर्न थाले हे।
हजुर। हजुर।
अनि अहिले कृष्ण नाम राख्ने मान्छे कति छन्? श्याम कतिले नाम राख्छन्? श्याम भनेको नि कालो हो, कृष्ण भनेको पनि कालो हो, कालो भनेको नि कालो हो। नेवारले हाकु भने पनि त्यस्तै हो। कसले राख्छ भने यो नामले केही गर्दैन। र अर्को कुरो के रहन्छ भनेदेखि दल दर्ता गर्नलाई आजको दिन दल दर्ता र प्रमाणपत्र पाइन्छ, तर नेपाली जनतालाई अर्को दलको आवश्यकताको महसुस गरेका छैन। दल दर्ता गर्नुको उही नाम मात्रै हो। दुर्गा प्रसाईलाई फाइदा हुन्छ, दुर्गा प्रसाईलाई फाइदा हुन्छ, किनभने वरिष्ठ नेताले बोलेका कुराका आधारमा झ्यापै समातेर दुर्गा प्रसाईलाई लिएर गए पछाडि जय नेपाल पार्टीका सर्वोच्च नेतालाई समाउने, अनि त्यही प्रचण्डले भन्दाखेरि किन छोडी, ओलीले यो काम छैन सरकार भन्दा किन छोड्या भने ओली समाउन जानु जाँदैन, अनि दुर्गा प्रसाई समाउन जान पाइन्छ। अब दुर्गा प्रसाईको जेल जान आउनबाट कम गराउनका लागि यसले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ।
जनताको लागि केही हुँदैन।
यति हो। जनतालाई अहिले दलको आवश्यकता परेको छैन,
ए
आवश्यकता खोजेको छैन जनताले। कि स्थानीय निकायमा यो दलले त्योसम्म सङ्गठन छ भनेदेखि त एउटा दल स्थापना गरेर एकमुष्ट रूपमा मेची महाकाली गर्न पाइन्थ्यो, त्यो छुट्टै कुरो रहन्थ्यो।
हजुर।
तर अहिले नेपाली जनतालाई दल चाहिएको छैन क्या,
एजेन्डा चाहियो
चाहिँदैन। चुनावमा भोट हाल्दाखेरि तपाईँको युवराज सङ्ग्रौलालाई भोट हालेनन् जनताले, कसले जित्छ त्यसलाई मात्रै हो, अनि जेनुनले मात्रै आफ्नो पार्टीमा भोट हालो जनताले, को जित्छ एक ठाउँ लिएर गएर खनाइदिन्छ।
विद्वान मान्छेलाई भोट हाले
ए बाबा तपाईँलाई भनिनँ भने मैले भोट आएन, ससुराली गाउँमा गएको भोट गन्दै जाँदाखेरि जम्मै ढुवाङ खनाउँदाखेरि एउटा पनि छाप मेरो नाममा मेरो चिन्हमा छैन।
ससुराली गाउँमा
अनि त्यस पछाडि गएर बोलाएर गर्ने, ससुरालाई बोलाए पछाडि अनि के गर्ने भनौँ भने तिमीलाई 22 वर्षसम्म पढाएर हुर्काएर त्यत्रो गरे छोरी दिन हुने भोट दिन नहुने है, भोट दिन चाहिँ नहुने है।
भनेर भन्नुभयो ससुराबालाई।
ए म बाँकी राख्छु त, म बोल्न बाँकी राख्ने मान्छे हो। छोरी दिन नहुने भोट दिन नहुने।
भनेर मैले ससुरालीसँग भनेको छु। मामा हरा गएर मावलीलाई के भनेको छु फेरि, मेरो मामालाई आफैले हजुरबाको श्राद्ध दिएको दिन, ए भान्जा आज त को पुत छोरीको छोरो त अनिवार्य हो त, हजुरबाको श्राद्ध जसरी नै आउनुपर्छ भने पछाडि हुन्छ मामा आउँछु।
हजुर
शिव भयो आउँछ कि आउँदैन भनेर सोधेँ मैले। शिवे चाहिँ किन पऱ्यो श्राद्धमा आउन भने, अनि मभन्दा महत्त्वपूर्ण त ऊ हो त, चुनावमा त उसलाई भोट हाले हो त, काँधलाई रुखा भोट हाले होइन, भानिजलाई त दिया होइन, अनि ऊ पनि त आउनु पऱ्यो नि, म त बाध्यताले आउनै पऱ्यो आउँछु, मभन्दा नि महत्त्वपूर्ण मान्छे छोड्न पाइन्छ मामा भनेर मामालाई भन्ने मान्छे म।
हजुर, जवाफहीन बनाइदिनु भयो मामालाई।
अहिले त अब सामाजिक सञ्जालबाटै पनि भनिन्न र भने मैले भन्दिनँ।
हो। र मिठो संवाद भयो, झन्डै एक घन्टाभन्दा बढी संवाद गऱ्यौँ। देश विदेशका कुराहरू र यो देश सरकारले गरेका राम्रा कामहरूलाई प्रशंसा पनि गर्नुभयो सरले र नराम्रा कामहरूलाई आवाज पनि उठाउनुभयो। जनताको आवाज उठाउने सांसदले संसदमा त्यो कुरा उठाइराख्नुपर्छ, त्यही हो हाम्रो अपेक्षा, सरको अपेक्षा पनि त्यही हो। समय दिनुभयो, धेरै धेरै धन्यवाद सर, नमस्कार।
हस् त नमस्कार।